यो जुन अहिले भइराखेको छ यो धेरै दुखद कुरा हो। यो यसरी स्कुल जस्तो ठाउँलाई यसरी चाहिँ बन्दी बनाउनु हुँदैन थियो। जुन पक्षबाट भए पनि यो चाहिँ गलत कुरा हो। यसलाई चाहिँ वार्ता र सहमतिबाट यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा अहिले चाहिँ आफ्नै कुरा लिएर आफ्नै अडान लिएर जुन बसेको छ त्यो ठिक होइन। मैले मेयर साहबसँग पनि कुरा गरेँ, मैले पहल गरिराखेको छु। मैले यता प्राइभेट सेक्टर पनि प्राइभेट स्कुलहरूबाट पनि कुरा गरेँ कि यो समस्यालाई वार्ताद्वारा जुन विद्यार्थीहरूको माग छ, अभिभावकहरूको माग छ र जुन कार्यविधि अनुसार छन्, जुन जायज माग छ, त्यो मागलाई समेटेर तत्कालै चाहिँ स्कुल सञ्चालन गर्नुपर्छ। स्कुल बन्द गरेर समस्या समाधान हुँदैन। यसका लागि म यहाँका प्रतिनिधिको नाताले, प्रतिनिधि गरेको नाताले मैले दुई पक्षलाई नै लचिलो भएर दुई पक्षलाई मैले आग्रह गर्न चाहन्छु, यहाँ वार्ताबाट आजको आजै स्कुल चाहिँ सञ्चालन गर्नुहोस् र वार्ताबाट सहमतिबाट निकास चाहिँ दिनुहोस् भनेर मैले दुई पक्षतिर पहल गर्दैछु र मलाई लाग्छ यो छिटै नै यो समस्या चाहिँ समाधान गर्नु पनि पर्छ र हुन्छ पनि मलाई लागेको छ।